यहाँ चाहिँ चौरासी पूजाको लागि तयारी गर्दै। यसलाई यो के बनाएको भनिन्छ गुरुबा? रङ्गोली अरे। ल, रेखी हालेको, रेखी आफ्नो भाषा बोल्नुपर्छ। रेखी हाल्दै हो है यहाँ। रङ्गोली भनेको। ल, यतातिर यज्ञ तयार गर्दै ध्वजा पताका बाँध्दै हुनुहुन्छ। यहाँ माला उन्दै हुनुहुन्छ। ए अँ ल, साइली बुहारी कुन चाहिँ छोरी? जेठी छोरी। ल यता। ल माला उनी तयारी। ल ए ल, यता अचार बनाउने कार्यक्रम हो। अचारलाई तयारी छ। ल ए ल, काँक्रो काँक्रो काट्दै, गाजर काँक्रा सबै। ए हस्, सलाद बन्दैछ। ए भाउजू ल नमस्ते। ल हस्। ल यहाँ पनि यहाँ अब के पाक्नलाई पकाउँदै हुनुहुन्छ? यहाँ पकाउनलाई हो, प्रसाद भुट्नलाई, कसार भुट्नलाई अरे। ल
सबै आएर सबै मिलिजुली प्रसाद नलिई नहिँडिदिनु होला।
हस् ल ल।
मेरो भोलिको पूजा हो, आज प्रसाद त लिएरै हिँड्नुपर्छ।
हस् ल, तपाईँले केही भन्नु अहिले यो पनि पोस्ट गरिदिन्छु।
एकदमै खुसी लाग्छ, यो सौभाग्य हो। आमा नै जीवनको पहिलो गुरु हो। उहाँको छाया नै हाम्रो सबैभन्दा ठुलो आशीर्वाद हो। यस अवसरमा हामी भाग्यमानी छौँ। आमालाई 84औँ पूजन चौरासी पूजाको हार्दिक शुभकामना र शताब्दी जन्मदिन पनि मनाउनको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।